नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2831.39 अङ्कमा गएर बन्द भएको छ, जुन चाहिँ हिजोभन्दा 47 पोइन्ट घटेको छ र 1.65% चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने अराउन्ड 12:30 बजीसम्म चाहिँ बजार सम्हालिन्छ कि जस्तो देखिरहेको थियो। बजारले चाहिँ अब अलिकति हाईलाई ब्रेक गरेर नयाँ हाई बनाइ त रहेको थियो, तर के भयो भन्दा 12:30 बजे चाहिँ कन्टिन्युस बजार झऱ्यो र लास्टमा गएर 2831मा गएर बन्द भयो। सो 12:30 बजेपछि चाहिँ सेलिङ आएको देखिरहेछ, जसले गर्दाखेरि चाहिँ 26वटा स्टक चाहिँ बढ्यो, 237वटा चाहिँ घट्यो र 5वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा हेर्नुहुन्छ भने आज धेरै जसो सबै नै यो हाम्रो आइपिओको स्टकहरू छ भने टप लुजरमा चाहिँ एसओएचएल, युएनएलबी, सिवाइसिएल र एमपिएफएल रहेको छ भने टप टर्नओभरको कुरा गर्ने हो भने रेडी, एनजिपिएल, सिवम, अपी र एनएचपिसी रहेको छ भने टप भल्युम भनेको रेडी, केबिएल, एचआइडिसिएल, पी, एनएचपिसी र अपी रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने एसओएचएल, एसएबिबिएल, रेडी, अप्पर, बिएचएल रहेको छ। आज मार्केटको टर्नओभर हेर्ने हो भने 12.96 अर्ब आएको छ, जुन चाहिँ झन्डै झन्डै 13 अर्ब भयो। 13 अर्ब कारोबार झर्दाखेरि चाहिँ कारोबार यति आउनुको राम्रो चाहिँ होइन। यो चाहिँ सामान्य जानकारी भयो। अब हामीले बजारलाई टेक्निकली कसरी चाहिँ हेर्न सक्छौँ त्यो कुरा हेरौँ है त। यसो हेर्ने हो भने हिजोभन्दा चाहिँ हिजो आएको थियो कारोबार 14.7 अर्ब, आज चाहिँ तपाईँको लगभग 12.2। यसमा चाहिँ अलिकति गडबड छ कि क्या हो, हुनुपर्ने 12.9 छ, यसमा कति छ 12.28। यो आजकल यो चुकुलको चाहिँ अलिकति प्रब्लमै रहेछ कि क्या हो। सो ठिकै छ, 12 पोइन्ट यति, 12 पोइन्ट हाम्रो यो अहिले 9 आएको छ, अहिले झन्डै झन्डै 13 अर्ब। सो हिजोभन्दा चाहिँ कम, तर हिजोको पनि अलिक कमै देखाउँछ जस्तो लाग्छ। एउटा काम गरौँ, हामी स्मार्ट वेल्थ प्रोको हेरौँ टेक्निकल चार्ट है त। सो यसको चाहिँ अलिकति प्रब्लम नै जस्तो देख्छु। सो हिजो कति अर्ब आएको थियो भन्दा यहाँ हिजो 15 अर्ब आएको रहेछ र त्यसपछि अहिले चाहिँ 12.96 अर्ब आएको छ। सो हिजोभन्दा चाहिँ घट्दो क्रममा छ, एउटा चाहिँ राम्रो छ, तर अलिकति धेरै नै अझै घट्या भए चाहिँ बेस्ट हुन्थ्यो, तर त्यही पनि थोरै मात्रै घटेको छ। ल ठिकै छ, केही फरक परेन। तर आज चाहिँ एकदम राम्रोसँग फल नै भयो। अब आज यसो हेर्ने हो भने आज चाहिँ एउटा सेलिङ पोइन्ट थियो, योभन्दा तल आयो भने चाहिँ आज थोरै प्रफिट बुक चाहिँ गर्नुपर्ने थियो। सो I hope सबैजना प्रफिट बुक गर्नुभयो होला। अब चाहिँ के गर्ने त त्यो कुरा हामी बुझ्यौँ। एउटा हामीले यहाँ ट्रेन्ड लाइन हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई पनि के गरेको छ भन्दाखेरि यसले ब्रेकडाउन दिएको छ, जुन चाहिँ अब बजारले थोरै अलिकति मोमेन्टम चाहिँ नराम्रो देखाएको छ, बजार थोरै तल जान सक्छ भन्ने कुरा चाहिँ यसले हामीलाई देखाइरहेको छ। र अब हामीसँग इमिडिएट सपोर्ट भनेको चाहिँ यो 2782 को छ, जुन अहिले 2831मा छ। थोरै बजार यसो हेर्ने हो भने अलिकति तलसम्म भनेको अब कति पर्सेन्ट छ भन्दाखेरि बजार 1.68, सायद भोलि नै बजारले यसलाई टच गरेर फेरि फर्किन सक्छ र फेरि बजार माथि जान सक्ने चान्सेस हुन सक्छ कि भन्ने चाहिँ एउटा आकलन छ। तर त्यो ठुल्ठुलो क्यान्डल सहित झरिरहेछ भने एउटा चाहिँ बजारमा के हुनसक्छ भन्दा एउटा प्यानिक सेलिङ हो कि भन्ने कुरा चाहिँ देखिरहेछ। यो पहिला पनि हेर्ने हो भने यहाँ तपाईँको झन्डै झन्डै तपाईँको यो 21 अर्ब थियो, भोलिपल्ट 13 अर्ब सिधै डाउन भएको थियो, त्यसपछि चाहिँ बजारले एउटा थामियो र त्यसपछि बजार चाहिँ माथि जाने देखियो। अब अहिले के भइरहेछ भन्दाखेरि आन्दोलन चर्किँदै गएको छ, मान्छेहरू चाहिँ अलिकति भयभीत भइराख्नु भएको छ। त्यति खासै डराइहाल्नु पनि जरुरी छैन, यो कुरा राम्रैको लागि हो होइन। किन भन्दाखेरि जसले चाहिँ जेनजी आन्दोलनमा जो दोषी हुनुहुन्थ्यो उहाँहरूले सजाय पाउनै पर्छ। सो अलिअलि थोरै यस्तो हुन्छ, तपाईँको कोल्याटरल ड्यामेज हुन्छ नै होइन, थोरै अलिकति तपाईँको यो यत्रो ठुलो लिडरलाई समात्दाखेरि अलिअलि प्रब्लम नहुने त हुँदै हुँदैन। सो यसलाई चाहिँ नर्मली लिएर कारोबार गर्दा चाहिँ बेटर हुन्थ्यो, तर मान्छेहरू चाहिँ धेरै नै प्यानिक भयो र के हुन्छ भन्दा यदि लसमा भइदिए भए सायद त्यति खासै प्यानिक हुँदैन थियो होला, लस छ के बेच्ने भनेर। तर सबैजना म्याक्सिममजना चाहिँ प्रफिटमा हुनुहुन्छ कि, सो बरु किन चाहिँ रिस्क लिइराख्ने, बरु बेचेर निस्किँदाखेरि कमसेकम प्रफिट त बुक भयो भनेर चाहिँ मान्छेहरू चाहिँ प्रफिट बुकिङतिर मैले बढी देखिरहेको छु। अब यसरी प्रफिट बुकिङ हुँदाखेरि अब आफू चाहिँ के गर्ने भन्दाखेरि आज अलिअलि आयो, मैले हिजो नै भनेको थिएँ हाम्रो सुपर ट्रेन्डले सेल दिइसकेको छ। सो सुपर ट्रेन्ड हामी 10 दुईमा हेर्छौँ भने 10 दिनमा चाहिँ 2810मा छ। अर्को भनेको हाम्रो सुपर ट्रेन्डले 10 दुईमा हेर्नुहुन्छ भने आज यसले सेल दिइसकेको छ। सो आज I hope सबैजनाले थोरै थोरै प्रफिट बुक चाहिँ सबैजनाले गर्नुभयो होला है। अब गर्नु भएको छैन भने के गर्ने त्यो कुराहरू बुझौँ र अब किन्ने कहिले कसरी गर्ने त्यो कुराहरू हामी हेरौँ है त। यसो हेर्ने हो भने एमएसिडी लगाउँ। एमएसिडी हामीले हेर्छौँ भने आज के छ त भन्दाखेरि एमएसिडी एकदमै कम भइसकेको छ आज, भनेको बायर छैन बजारमा भन्ने कुरा देखाएको छ, बायर एकदम कमजोर भइसकेको छ, भोलिदेखि त सायद रेड नै आउँछ भन्ने कुरा त्यसले देखाइसकेको छ। सो यो पनि नेगेटिभ छ, आजले क्रस डाउन दिएको छ, राम्रो कुरा होइन। र अर्को हामीले आरएसआई हेर्छौँ भने 60 भन्दा धेरै तल आइसकेको छ बजार, अरू 52मा आइसकेको छ। अराउन्ड बजारले चाहिँ एउटा राम्रो सङ्केत चाहिँ देखाएको छैन। तर त्यही पनि हाम्रोमा के छ भन्दाखेरि एउटा प्राइस चाहिँ माथि छ, आरएसआई तल छ, यसले चाहिँ हाम्रो हिडन बेरिस डाइभर्जेन्स देखाउँछ, सरी हिडन बुलिस डाइभर्जेन्स देखाउँछ, जसले चाहिँ बजारमा बढ्न सक्ने सङ्केत देखाएको छ। त्यो एउटा चाहिँ यो एउटा राम्रो सिनारियो हो भने, तर त्यही पनि अब यहाँबाट चाहिँ एउटा कन्फर्मेसन चाहिँ आउनु पर्यो भने बल्ल बजारले चाहिँ अलिकति फर्किन्छ कि भन्ने कुरा देखाउँछ।
अब एउटा कुरा चाहिँ यो भयो भने अहिलेलाई चाहिँ हामीले कुरा चाहिँ के चाहिँ हेर्न सक्छौँ भन्दाखेरि हामी 1 आवरली चार्टमा जाउँ है। 1 आवरमा हेर्ने हो भने के देखिरहेको छ त्यो कुरा बुझौँ। 1 आवरमा हेर्छौँ भने यहाँ हेर्नुहोस् त आरएसआई कहाँ छ भन्दाखेरि आरएसआई 31 को लेभलमा छ। त यहाँ विगतमा तपाईँ जानुहुन्छ भने जब जब 31 को लेभलमा चाहिँ बजार अलिअलि हेर्नु त थोरै थोरै भए पनि के भएको छ भन्दाखेरि राइज भएको छ। 30 को लेभलमा आउँदाखेरि थोरै थोरै यहाँ आउँदाखेरि तपाईँ कति थियो भन्दा यो बेलामा 30 तिर आउँदाखेरि थोरै थोरै भए पनि राइज। सो यहाँबाट चाहिँ तपाईँ कन्टिन्युस 30 भन्दा बिलो आएर तपाईँ कति भएको थियो भन्दाखेरि 31 छ। यो दिन तपाईँको 30 कति एक डेढ घन्टा जस्तै यो हेर्नुहुन्छ भने तपाईँको 24, यो यता हेर्नुहुन्छ भने 31, 30। सो केही अलिकति बजार सम्हालियो भनेको एक दिन सम्हाल्यो, त्यसपछि बजार फेरि राम्रै बजार माथि गयो। त्यसले गर्दाखेरि अब यस्तो ठाउँमा छ कि अहिले बेच्नुपर्ने चाहिँ मैले देखेको छैन। बजारले यहाँबाट थोरै भए पनि बजार बढ्छ, थोरै भए पनि बजार बढ्छ, यति कुरा चाहिँ याद राख्नु, थोरै हल्का भए पनि बजार बढ्छ। सो अब चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। सो यहाँसम्म जान सक्ला। अरू हामीले यसकै बोलिन्जर ब्यान्ड लगाउँछौँ भने हेर्नुहोस् त, बोलिन्जर ब्यान्ड पनि लगभग लगभग यो जुन छ 2900 सम्म बजार एउटा राम्रो फन्को फेरि पछाडि जान सक्ला। त्यो बेलामा चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ है त। त्यो अहिले नआत्तिनुहोस्। र अर्को कुरा हामीले हेर्ने हो भने अहिलेको हामीले एउटा र्याली हेर्छौँ भने यो एउटा के को र्याली छ भने यो एउटा र्याली छ यहाँको, यो र्यालीको कति पर्सेन्ट आइसकेको छ भन्दा हामी फिबोनाची लगाएर हेर्छौँ भने यहाँबाट बढेको बजार हो लोबाट यहाँ हेर्छौँ भने कुन लेभलमा छ भन्दाखेरि 0.786 को लेभलमा छ भने चाहिँ यो लेभलबाट एटलिस्ट बजारले थोरै भए पनि फर्किनुपर्छ भन्छ कि, थोरै भए पनि बजार फर्किनुपर्छ भन्छ। सो यो र्यालीको, अब यो सानो र्यालीको हेर्ने हो भने, अब पुरै फुल र्यालीको हेर्ने हो भने चाहिँ कति छ त पुरै फुल र्यालीको यहाँदेखि यहाँ, अब यो सानो र्यालीको हामीले हेरेको हो होइन, अब यो फुल र्यालीको हेर्ने हो भने यहाँबाट बढेको बजार कतिसम्म आइपुगेको छ भन्दाखेरि अहिले तपाईँको 0.38 छ। सो यो अनुसारको त अहिले पनि 0.5 मा पनि अड्किन सक्छ, 0.618 मा, अरू 0.76 भनेको त यो लेभल छ, यो भनेको अराउन्ड 2686 छ। सो अझै पनि तल आउन सक्छ, तर त्यही पनि यो हाम्रो सानो र्यालीको अनुसार चाहिँ अलिकति भए पनि बजारले चाहिँ थोरै फर्किनुपर्छ, 0.76886 मा छ र अर्को भनेको बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा छ र हाम्रो 1 आवरमा पनि आरएसआई 30 आइसकेको छ भने चाहिँ थोरै भए पनि फर्किन्छ। र अब चाहिँ कतै के चाहिँ गर्नु पर्यो भन्दाखेरि अब बेच्नै छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट यसो बढाएको बेलामा र यहाँबाट झर्ने देखियो भने चाहिँ के गर्ने, सेल गरेर निस्किने। त्यसको लागि चाहिँ कन्फर्मेसन कसरी गर्ने भन्दाखेरि 30 मिनट्समा जाने, 30 मिनट्समा जाने, 30 मिनट्समा चाहिँ के भइरहेको छ हेर्नुहोस् त, अहिलेसम्म के गरेछ भन्दाखेरि हेर्नुहोस् त, यहाँ हेर्नुहुन्छ भने 30 मिनट्समा हेर्नुहुन्छ भने अहिले कतै पनि यसले के गरेको छैन भन्दाखेरि हाईलाई हेर्नु, यहाँबाट यसले लोलाई ब्रेक गरिदिएको, कतै पनि हाईलाई ब्रेक गरेको छैन। र अहिलेलाई यसको लागि रिसेन्ट हाई यो हो। यदि यसलाई ब्रेक गर्छ 2891लाई ब्रेक गरेर माथि जान्छ भने वेट गर्ने, अरू चाहिँ यहाँबाट फेरि फर्किने तल झर्ने देखिराख्यो भने अनि अलिकति तपाईँले सेल गरेर निस्किरहेको। सो अहिले एटलिस्ट हाम्रो बजार थोरै भए पनि कहाँसम्म जान सक्छ भन्दाखेरि यो लेभल भनेको 1-2% थोरै माथिसम्म गएको बेलामा चाहिँ आफ्नो सेल गरेर निस्किन्छ। सो अब चाहिँ भोलिको लागि डिसाइडिङ फ्याक्टर हुनसक्छ। सो बजारले यो लेभललाई क्रस गर्छ भने चाहिँ ठिकै हो, अदरवाइज चाहिँ भोलि बजारले तपाईँलाई सेलिङको मौका दिन्छ, सेल गरेर निस्किनु नआत्तिनुहोस् है। सो एकदमै मुनि नै बेचेर निस्किहाल्नुपर्ने जरुरी चाहिँ मैले देखेको छैन। अब यो यसको सपोर्ट रेन्ज दिएँ, यो बजार भोलि यहीँबाट तल पनि फर्किन, यहीँबाट बढ्न सक्छ, यहाँबाट मुनि गयो भने चाहिँ खर्ला खुलुक बेचेर निस्किनुहोस्। अरू चाहिँ हामीलाई यही छ, यो तपाईँको के छ भन्दाखेरि एउटा यो ग्याप पनि छ, यो ग्यापलाई पनि फिल गरेर जान्छ कि बजार हेरौँ। सो यो ग्याप पनि छ। सो अब बजार लगभग यो लेभलमा आइसकेको छ। सो अब तपाईँले चाहिँ थोरै थोरै प्रफिट बुकिङ यहाँ गरिसक्नु होला, छैन भने अब अलिकति थोरै माथि गएको बेलामा चाहिँ सेल गरेर निस्किनु, किनभने बजार सिधै तल आउँदैन, अब चाहिँ बेचेर निस्किँदा भयो है त। अब यसो हेर्ने हो भने आज सबभन्दा घटेको कम घटेको नै म्यानुफ्याक्चरिङ सेक्टर हो भने चाहिँ तपाईँको सबभन्दा धेरै घटेको भनेको ट्रेडिङ सेक्टर हो। बिबिसी तपाईँको घटेको छ भने अरू अदर्सहरू चाहिँ घटेको छ, फाइनेन्सहरू पनि सबभन्दा, त्यसपछि चाहिँ फाइनेन्स सबभन्दा बढी घटेको छ भने बाँकी अरू सेक्टर हाइड्रो पावर पनि आज राम्रो घटेको छ। सो यहाँ हेर्नुहुन्छ भने हाइड्रो पावरले एउटा यो अल टाइम हाईलाई ब्रेक गरेर यहीँ थियो, ब्रेक गरेर फेरि सकेन सस्टेन गर्न, बजार तल आउँदैछ। सो अल टाइम हाईतिरै छ। र अर्को यहाँ हेर्नुहुन्छ भने यो अल टाइम हाई यो एउटा रेन्ज छ, यो रेन्जबाट फेरि भोलि फर्क्यो भने बजार ठिकै छ, अदरवाइज चाहिँ अब चाहिँ बजार थोरै अलिकति तल आउँछ, त्यो बेलामा हाम्रो यो सपोर्टहरू लेभल छ, त्यसपछि फेरि हामी हाइड्रो पावर हेर्न सक्छौँ। त्यो अलिक तल झर्दाखेरि चाहिँ वेट गर्ने। सो अहिले बाईको लागि चाहिँ होइन, अब सेलको लागि चाहिँ थोरै माथि गएको बेलामा चाहिँ सेल गर्ने है त। बजार अल टुगेदरले यसले सेल दिनै सकेको छ, सुपर ट्रेन्डले आज सेल दिइसकेको छ। अब तल गएको बेलामा थोरै सेल गरेर बस्ने, तल आएको बेलामा फेरि बाई गर्ने हो है। अब बढाएको बेलामा थोरै सेल गर्ने अनि तल आएको बेलामा चाहिँ बाई गर्ने। सो यो चाहिँ हाम्रो टेक्निकली भयो। अब एकुमुलेसन लिस्टमा हेर्नु आज अपी कुन सबभन्दा बढी बाई भएको छ, के बाई भएको छ भन्दाखेरि हेर्नु है त, अपी 34ले बाई गरेर रहेछ, एनएचपिसी 58ले फाल्यो, रेडियो 58ले फाल्यो भने चाहिँ आज सेलर्सले फालेको रहेछ।
आज के भएको छ भन्दाखेरि फालेको छ धेरै स्टक्सहरू। के भएको छ भन्दा जुन चाहिँ पहिला 58ले उठाएको छ उनीहरूले फालेको छ, त्यो कुरा चाहिँ राम्रो होइन। एकेजिसिएल 64ले, त्यो शिवम 17ले फालेर चाहिँ यिनीहरूले नै उठाएका थिए, उनीहरूले पनि फालिरहेको छ भने उठाउने हेर्नुहोस् त को छ भन्दाखेरि अपी 34ले, रेडी 77ले उठाएको रहेछ, एचआइडिसिएल 65ले, शिवम 4ले, एनजिपिएल 91ले, एनआरएन 58ले, रेडी 64ले, यसरी ऊर्जा 64ले, राजीव 75ले, यिनीहरू चाहिँ यस्तो उठाएको रहेछ भने युएनएचपिएल 6ले अरू बाँकी चाहिँ सबै यसो फालेको छ, यो हेर्न सक्नुहुन्छ। यसो हेर्ने हो भने आज तपाईँको ब्रोकर समरी हेर्ने हो भने के छ त स्थिति? ब्रोकर समरी हेर्ने 58को 88को बाई, 96 सेल, आज सेल बढी छ। 34को 54को बाई, 47को सेल बाई बढी, 42को लगभग लगभग सेम छ, 45को चाहिँ अलिअलि 1 करोडको तलमाथि छ। भनेपछि अलिकति सेल नै आज बढी देखिएको छ है। सो के फरक परेन। अब यसो सेलिङ छ प्यानिक चाहिँ आज मान्छेले बजार बढ्छ भनेर चाहिँ बसिरहेको थिएँ, तर आज चाहिँ सकेन, ठिकै छ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानल भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला। हामीले एभ्रिडेको एनालिसिसको भिडियो बनाउँछौँ। सो कसैलाई चाहिँ के क्वेसन सोध्नु छ मन छ भने तपाईँले चाहिँ यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। सर अपी हेरिदिनु होला। अब अपीहरू सबैले मलाई लाग्छ सेल दिइसकेको छ है, सुपर ट्रेन्डले सेल दिइसकेको छ भने अब सेल गरेर निस्किन्छ। हेरौँ सुपर ट्रेन्डले दिएको छ त, सुपर ट्रेन्ड 10 बजे छैन रहेछ, त्यसो भए वेट गर्नुहोस्, अहिले तल आओस् अनि त्यसपछि त्यो बेलामा सेल गरेर निस्किन्छ। अझ तपाईँले बेचेर थोरै तल आएको बेलामा फेरि उठाउँला भनेर चाहिँ बस्न मिल्यो। सो अब अलिअलि त बजार तलै झऱ्यो भने तल झर्दाखेरि कारोबार बढी आएछ, त्यो राम्रो होइन। सो सेल गरेर निस्किँदा भयो अहिले चाहिँ होइन। अब बढ्दाखेरि भोलि अलिअलि थोरै बजार बढ्छ नि, त्यो बेलामा चाहिँ निस्किनु होला। सेल रिडी एनएचपी सिटिजन ब्याङ्क कतिसम्म सेल गर्ने होला सर? अब मलाई चाहिँ सबैको सेल दिइसक्यो होला। हेर्नुहोस् त, एसएचसिएलको के दिएछ त? सेलको पनि छैन, अब चाहिँ यसले भोलि दिन्छ। रेडी त आज बढेको छ, आज बढाइ बेलामा फालिदिनु भएको हुन्छ नि त 90तिर। सो भोलि अलिकति माथितिर जान्छ, सेल गरिदिनु। 90तिर भोलि थोरै माथि गएको बेलामा सेल गरिदिनु। अब किन आज रेडी 58ले फालेको छ, त्यो कुरा राम्रो होइन है। एनएचपिसी र सिटिजन ब्याङ्क है त, एनएचपिसी पनि तपाईँको लगभग योभन्दा पनि बिलो आयो भने 300 बिलो आयो भने चाहिँ सेल गरेर निस्किँदा भयो। थोरै माथि माथि गएको बेलामा फेरि सेल गर्नुहोस्, किनभने एनएचपिसी पनि फालिसकेको छ। र सिटिजन फेरि तल आएको बेलामा उठाउनु होला। अब बजारले थोरै थोरै भए पनि माथि जान्छ, त्यो बेलामा चाहिँ सेल गरेर निस्किन्छ। यसले त आज सेलै दिइसकेको छ, सेल it है। सर यो डेभलपमेन्ट ब्याङ्कमा ब्याङ्कहरू जस्तै केबिएल, एडिबिएल लङ टर्मको डेभलपमेन्ट ब्याङ्कमा केबिएल र एडिबिएल त यो त सर कमर्सियल ब्याङ्कमा हो नि सर। यो डेभलपमेन्ट ब्याङ्कहरू जस्तै केबिएल, एडिबिएल यो त कमर्सियल ब्याङ्किङ हो। लङ टर्म कस्तो छ? यिनीहरू केबिएल एडिबिएल राम्रो छ, एडिबिएल भन्दा केबिएल राम्रो छ लङ टर्म है, बढी ब्याङ्क भएको छ। नमस्ते सर, 2082मा को दिन एसएपिडिबिएल 255सम्म 915मा भइरहेको थियो, मार्केट क्लोज हुँदा 1848मा क्लोज भएको, कसरी सर बुझ्न सकिन्छ? यस्तो छ, लास्टमा सर्किट हाने सबै बायसलाई खाएर उनीहरूले बजारले माथि हाल्यो। भन्नुको अर्थ लास्टको जति पनि बायस छ सबैले गरेर अनि तपाईँको लास्टको मिनटमा उनीहरूले सबै खाएर बजारमा सर्किट लगायो, उनीहरूले त्यो गर्छन्। सर एसवाई प्यानलको एकुमुलेसन हेर्दैन, एसवाई प्यानलको त तपाईँको माथि यस्तो यस्तो स्टकहरू यो अस्तिदेखि यहीँ बसिरहेको छ सर, निस्किँदा हुन्छ कि उनीहरू आफै फँसेका छन्, एउटै रेन्जमा छ कि। यस्तो त माथि माथि मैले भने पहिला पनि भनेको छु, यस्तो माथि माथि गएको बेला सेल गरिदिनुहोस् कि यिनीहरू माथि 2000को लेभल माथि जान्छ सेल गरिदिनुहोस्। यो आफै पनि फँसेको छ यसमा, माथि गर्दै फाल्दै निस्किएको छ, हुँदैन। यस्तो यस्तो स्टकहरू अड्किसकेका छ, उनीहरूले माथि फालिरहेछन्, त्यो आफू पनि माथि गएको बेला फालिदिनु होला। त्यो स्क्रिनमा नेपाली ल्याङ्ग्वेजमा टाइप गरेको हातै हटाइदिनु न, यसले डिस्टर्ब गरेको छ। यसले गर्दाखेरि यो माथि भिड यहाँ हालेर राख सिसीलाई माथि सेटिङमा गएर चाहिँ हटाउनु पर्ने छ। यसमा गएको बेलामा हेर्नुहोस् त, यो जुन सिसी छ नि यसलाई चाहिँ अफ गरिदिनु न, यो जुन आइरहेको हुन्छ नि यसलाई चाहिँ अफ गरिदिनुहोस्। सर आरएसएमएल हेर्नु, आरएसएमएल अब चाहिँ यसको चाहिँ सेलिङ अब अलिकति बढी कारोबारहरू हुन थालेछ, 2000 छ, अलिकति अझै माथि जाओस्, त्यसपछि चाहिँ यसलाई अलिकति मलाई चाहिँ अलिकति अझै माथि जान्छ होला, त्यसपछि चाहिँ अब रेड आउँछ जुन दिन फाल्दैन। साहस र एसएबिबिएल र साहस, साहस के छ त? साहस अब लगभग 600को रेन्ज भयो भने तल गयो भने सेल गरिदिनु होला। र अर्को भनेको चाहिँ एसबिबिएल हो है। यो त त्यसले अस्ति नै सेल दिइसकेको थियो, सेल गरेर निस्किने। Good analysis, thank you. SHEL buy गर्दा हुन्छ अहिले नो बाई है, अहिले तल बजारबाट तल आएर बढ्नेदेखि मात्र एसवाई प्यानललाई होल्ड गर्नु कि अब सेल गर्नु, 2000 माथि जाँदाखेरि सेल गरिदिनु हुन कुनै टाइममा पनि।
एसओएचएल होल्ड कि सोल्ड भन्दा हुन्छ? एसओएचएल त सेलै गरिदिँदा राम्रो हो। एसओएचएलमा त्यस्तो खासै बाइङ देखाएको छैन, सेल गरिदिनुहोस्। एसएमजेसी अब चाहिँ तपाईँको यो एउटा साइड वेजमा बसिरहेको छ, तल तल चाहिँ यहाँ त तपाईँले के सेल गर्नुहुन्छ? अब 495मा छ, धेरै तल आयो भने 650सम्म आउँछ, राख्नुहोस् न, किनभने बजार जाने माथि नै हो। एउटा साइड वेजमा भएको कारणले चाहिँ यसलाई नबेच्नुहोस्। यो लेभलमा छ, यही लेभलमा बसिरहेको छ, तलसम्म म्याक्सिमम् भनेको यो हो। अलि राख्दा भयो किन एकदम तलपट्टि छ, त्यस्तो खासै टेन्सन लिनु पर्दैन। टिटिएलको लागि के गर्ने, होल्ड गर्ने कि सेल गर्ने? टिटिएलको के छ त? सुपर ट्रेन्डले अब भोलि सेल दिन्छ, सेल गरेर निस्किने। अब हुन त तपाईँको यो तलकै लेभलमा छ, यो तपाईँको 890 भन्दा मुनि गयो भने चाहिँ सेल गरिदिनु होला, अहिले नै 890 भन्दा बिलो गयो भने चाहिँ सेल गरिदिनु होला। तर केबिएल युएमएचएललाई के गर्ने? युएमएचएल लङ टर्मलाई ठिक छ, केबिएल पनि लङ टर्मलाई राख्नुहुन्छ भने दुइटै राख्नुहोस्, अरू चाहिँ तपाईँको दुइटालाई फाल्ने पनि हुन्छ यदि सर्ट टर्मलाई हेर्नुहुन्छ। त नमस्ते, हजुरको ब्रोकर नम्बर कति हो भन्न मिल्छ भने मात्र भन्नु होला, धन्यवाद सर, अति उपयोगी भिडियो हजुरको छ, thank you so much. यस्तो छ, अब ब्रोकर भनेको अब यस्तो हुन्छ, अब मेरो आफ्नो मात्र फ्यामिली सबैको गर्दाखेरि हाम्रो कुनै तपाईँको 45 छ, 34 छ, होइन 62बाट गर्छु, सो धेरै सब फ्यामिलीको डिफ्रेन्ट डिफ्रेन्टबाट छ, त्यहीँ सबैबाट गरेर आउँछ है। हुन्छ, thank you so much सबैजनालाई चाहिँ। I hope सबैजनाको मैले एन्सर दिएँ होला होइन। बजार राम्रै छ, तपाईँहरूले टेन्सन लिनु पर्दैन, बजार जाने माथि नै हो, यति चाहिँ ग्यारेन्टी हो होइन। तर प्रब्लम के छ भन्दाखेरि अलिकति मान्छे थोरै अलिकति प्यानिक सिचुएसन भएको है। सो अब बाइङको लागि चाहिँ यो मलाई जसो लाग्छ, एउटा बाइङको लागि भनेको चाहिँ तपाईँको यो लेभल भनेको सबैभन्दा उपयोगी लेभल हुन्छ 2682 होइन। यो लेभलमा आयो भने चाहिँ एकदम मजाले बाई गरौँला। अदरवाइज चाहिँ अहिलेलाई चाहिँ तपाईँको थोरै भोलि माथि जान्छ नि, आवरली क्यान्डलमा थोरै माथि जान्छ, किनभने 30 छ, थोरै माथि पनि जान्छ, त्यो बेलामा सेल गरेर निस्किनु होला है त। हुन्छ, thank you so much सबैजनालाई। तबसम्मको लागि keep learning, keep growing, keep trading है त।